Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसको संगठन विभागले सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको छ। सरकार र सत्तारूढ एमालेका कारण राजनीतिक अन्यलपूर्ण बनेको तथा महामारीको व्यवस्थापनमा पिन सरकार चुकेको निष्कर्ष सार्वजनिक गरेको हो। कोरोना महामारीको दोस्रो लहरसँगै मानवीय जीवनको रक्षा गर्न सरकार असक्षम रहेको काङ्ग्रेसको दावी छ। काङ्ग्रेस संगठन विभाग प्रमुख गोपालमान श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वमा रहेको वर्तमान सरकारको चरम लापरवाही, गैरकानुनीपूर्ण जिम्मेवारीपूर्ण रवैया र असंवेदनशील कार्यका कारण एकातिर देशको राजनैतिक अनिश्चित, अन्यल र सङ्कटग्रस्त देखिन्छ भने अर्कोतिर कोरोना महामारीको दोस्रो लहरसँगै मानवीय जीवनको रक्षा गर्न सरकार असक्षम रहेको छ। PCR परीक्षण गरिएका करिब 47%मा कोरोनाको संक्रमण पुष्टि हुँदा महामारीको असर व्यापक र सघन हुने प्रष्ट भए पनि सरकार महामारी विरुद्धको लडाईँलाई प्रभावकारी बनाउनुको साटो सत्ताको झिना झन्झटी झटपटीमै अल्मलिएको काङ्ग्रेसको आरोप छ। कोभिड-19 को रोकथाम र नियन्त्रण गर्न आवश्यक कदम चाल्नुको साटो विद्यमान स्वास्थ्य प्रणालीले कोरोना नियन्त्रण गर्न नसक्ने औपचारिक घोषणा गरे जनतामा ढाडस दिई सन्तास फैलाउन र आफ्नो जिम्मेवारीबाट भाग्ने प्रयास गर्दैछ, विज्ञप्तिमा भनिएको छ। बढ्दो संक्रमण नियन्त्रण गर्न संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी आइसोलेसन केन्द्र, क्वारेन्टाइन र होल्डिङ सेन्टरको निर्माण गर्न सरकार असफल भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दिन प्रतिदिन वृद्धि भइरहेका संक्रमितहरूको उपचारमा लागि आवश्यक अस्पताल बेड, आइसियु बेड, भेन्टिलेटर लगायतका स्वास्थ्य पूर्वाधार, अक्सिजन र अत्यावश्यक स्वास्थ्य सामग्रीको जोहो गर्न समेत सरकार असफल देखिन्छ, विज्ञप्तिमा भनिएको छ। कोरोना महामारीको मौका छोपेर बजारमा आवश्यक वस्तुहरूको अभाव सिर्जना गरी मूल्य वृद्धि र कालाबजारी गर्ने कार्यलाई रोक्न सरकारले आवश्यक पहल कदमी लिन नसकेको देखिन्छ। सरकारले भारतसँग सीमा जोडिएका नाकामा हेल्थ डेस्क स्थापना गरी कोरोनाको एन्टिजेन परीक्षण गर्ने गरेको दावी पनि नेपाल प्रवेश गर्नेहरूमध्ये शंकास्पद व्यक्तिको मात्र एन्टिजेन परीक्षण गर्ने होल्डिङ सेन्टरमा राखिँदै नराखी सम्बन्धित ठाउँ पुर्याउने कार्यबाट देशको कुना कुना कोरोनाको संक्रमण फैलिए पनि सबै स्थानीय तहसँगको समन्वयमा कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम पनि यसपटक ठप्प भएको देखिएको काङ्ग्रेसको दावी छ। अघिल्लो वर्ष 2076 सालको पुस महिनामा नै सुरु भएको कोरोना महामारीले व्यापक रूपमा जनधनमा पुर्याएको क्षति र मुलुकको अर्थतन्त्रमा परेको नकारात्मक असरलाई यो सरकार नजरअन्दाज गरेको, पार्टीको आन्तरिक द्वन्द्वलाई मात्र महत्त्व दिएर विभिन्न स्थानहरूमा आमसभा भेला गर्ने, शिलान्यास र उद्घाटनको नाममा प्रधानमन्त्री आफै भिड जम्मा गर्न उद्धृत रहेको कारण पनि कोरोना संक्रमण बढाउन सरकार आफै जिम्मेवार रहेको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले विज्ञप्तिमा भनेको छ, सरकारको यो गैर जिम्मेवारपूर्ण रवैया, चरम लापरवाही र स्वास्थ्य असंवेदनशीलताको भर्सना गर्दछ। विज्ञप्तिमा उल्लेख गरिएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा रहेको वर्तमान सरकारको चरम लापरवाही, गैर जिम्मेवारीपूर्ण रवैया र असंवेदनशील कार्यका कारण एकातिर देशको राजनैतिक अनिश्चित, अन्यल र सङ्कटग्रस्त देखिन्छ भने अर्कोतिर कोरोना 19 महामारीको दोस्रो लहरसँगै मानवीय जीवनको रक्षा गर्न सरकार असक्षम रहेको छ। कोभिड-19 को नयाँ स्वरूपमा देखा परेको कोरोना भाइरसको विश्वव्यापी असर अब बिस्तारै छिमेकी मुलुक भारत हुँदै नेपालमा पनि द्रुत गतिमा देखा परिसकेको छ। कोभिड-19 को पहिलो लहरको तुलनामा यो नयाँ स्वरूपको कोरोनाको असर संक्रमण र मृत्युदरको आधारमा अत्यन्त घातक रूपमा फैलिएको देख्न सकिन्छ। PCR परीक्षण गरिएका करिब 47%मा कोरोनाको संक्रमण पुष्टि भएको पनि यो कोभिड-19 को महामारीको असर व्यापक र सघन हुने प्रष्ट छ। तर सरकार यस महामारी विरुद्धको लडाईँलाई प्रभावकारी बनाउनुको साटो सत्ताको झिन झपट नै अल्मलिएको देखिन्छ। कोभिड-19 को रोकथाम र नियन्त्रण गर्न आवश्यक कदम चाल्नुको साटो विद्यमान स्वास्थ्य प्रणालीले कोरोना नियन्त्रण गर्न नसक्ने औपचारिक घोषणा गरी जनतामा ढाडस होइन सन्तास फैलाउन र आफ्नो जिम्मेवारीबाट भाग्ने प्रयास गर्दैछ। बढ्दो संक्रमण नियन्त्रण गर्न संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी आइसोलेसन केन्द्र, क्वारेन्टाइन र होल्डिङ सेन्टरको निर्माण गर्न सरकार असफल भएको छ। दिन प्रतिदिन वृद्धि भइरहेका संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल बेड, आइसियु बेड, भेन्टिलेटर लगायतका स्वास्थ्य पूर्वाधार, अक्सिजन र अत्यावश्यक स्वास्थ्य सामग्रीको जोहो गर्न समेत सरकार असफल देखिन्छ। त्यस्तै कोरोना महामारीको मौका छोपेर बजारमा आवश्यक वस्तुहरूको अभाव सिर्जना गरी मूल्य वृद्धि र कालाबजारी गर्ने कार्यलाई रोक्न सरकारले आवश्यक पहल कदमी लिन नसकेको देखिन्छ। सरकारले भारतसँग सीमा जोडिएका नाकामा हेल्थ डेस्क स्थापना गरी कोरोनाको एन्टिजेन परीक्षण गर्ने गरेको दाबी पनि गरे पनि नेपाल प्रवेश गर्नेहरूमध्ये शंकास्पद व्यक्तिको मात्र एन्टिजेन परीक्षण गर्ने होल्डिङ सेन्टरमा राख्दै नराखी सम्बन्धित ठाउँ पुर्याउने कार्यबाट देशको कुना कुना कोरोनाको संक्रमण फैलिएको रहेको छ भने सबै स्थानीय तहसँगको समन्वयमा कन्ट्याक्ट ट्रेसिङ गर्ने काम पनि यसपटक ठप्प देखिएको छ। अघिल्लो वर्ष 2076 को पुस महिनामा नै सुरु भएको कोरोना महामारीले व्यापक रूपमा जनधनमा पुर्याएको क्षति र मुलुकको अर्थतन्त्रमा परेको नकारात्मक असरलाई यो सरकार नजरअन्दाज गरेको, पार्टीको आन्तरिक द्वन्द्वलाई मात्र महत्त्व दिएर विभिन्न स्थानहरूमा आमसभा भेला गर्ने, शिलान्यास र उद्घाटनको नाममा प्रधानमन्त्री आफै भिड जम्मा गर्न उद्धृत रहेको कारण पनि कोरोना संक्रमण बढाउन सरकार आफै जिम्मेवार रहेको देखिन्छ। सरकारको यो गैर जिम्मेवारीपूर्ण रवैया, चरम लापरवाही र स्वास्थ्य असंवेदनशीलताको भर्त्सना गर्दै स्थानीय तह र प्रदेश संघको समन्वयमा सबै स्थानीय तहमा आवश्यक आधारभूत संरचना, अस्पताल बेड, आइसियु बेड, आइसोलेसन केन्द्र, क्वारेन्टाइन र होल्डिङ सेन्टरको व्यवस्थापन, सञ्चालन र अनुगमन गर्नका साथै केन्द्र र प्रदेशमा रहेका ठूला अस्पताल, मेडिकल कलेजलाई कोभिड र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा विकसित गरी आवश्यक बेड, आइसियु बेड र भेन्टिलेटरको संख्या वृद्धि गर्न, अक्सिजन प्लान्टको स्थापना गर्न र कोभिडको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि तथा अन्य जीवनरक्षक औषधिको यथोचित प्रबन्ध गर्न नेपाल सरकार सक्षम माग गर्दछ। साथै स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन यथाशीघ्र संघ, प्रदेश र स्थानीय तहको समन्वयमा आवश्यक चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई करारमा भर्ना गर्ने प्रक्रिया अगाडि बढाउन आग्रह गर्दछ। यस महामारीको कठिन घडीमा अग्रपन्क्तिमा रहेर संक्रमितहरूको उपचार र व्यवस्थापनमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, चालक, सरसफाईकर्मी सहित सबै तह र तबकाका राष्ट्र सेवक, कर्मचारी, सुरक्षाकर्मीहरूको बीमा तथा जोखिम भत्ताको व्यवस्था तत्काल गर्न जोरदार माग गर्दछ। त्यसैगरी सीमा नाकाबाट स्वदेश भित्रिरहेका नागरिकहरूलाई अनिवार्य PCR परीक्षण गर्ने, परीक्षणको नतिजा नआउनेजेल होल्डिङ सेन्टरमा राख्ने व्यवस्था गर्न, संक्रमण देखिएका व्यक्तिहरूलाई स्थानीय तहको समन्वयमा आइसोलेसन केन्द्रमा राख्ने व्यवस्था गर्न, साथै सबै तहमा नेपाल बाहिरबाट आउने व्यक्तिहरूको अभिलेख अद्यावधिक राख्न, संक्रमितहरूको पहिचान र कन्ट्र्याक्ट ट्रेसिङसँग कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन सम्बन्धित सबै निकायलाई आग्रह गर्दछ। अन्त्यमा कोभिड-19 महामारीका नियन्त्रण गर्न लागि लकडाउनको कारण सम्पूर्ण व्यापार व्यवसाय बन्दको अवस्थामा छन्। लकडाउनका कारण रोजगार गुमाएको आम नागरिक, श्रमिक र साना व्यवसायीहरूले भोग्नु परेको पीडालाई मध्यनजर गर्दै आवश्यक राहतको प्याकेज यथाशीघ्र ल्याउन माग गर्दै संकटको यस बेला कोभिड-19 महामारी विरुद्ध ऐक्यबद्ध भई लड्न नेपाली काङ्ग्रेसका सबै तह र तबकाका साथीहरूलाई संक्रमितहरूको पहिचान, उपचार र व्यवस्थापनमा हार्दिक आह्वान गर्दछु। साथै स्वास्थ्य पूर्वाधार र स्वास्थ्य सामग्रीको अभावमा भोग्नु परेको कठिनाईलाई ख्याल गर्दै सबै प्रकारका सार्वजनिक र सामुदायिक स्थल, सभाहल, रङ्गशालालाई क्वारेन्टाइन, आइसोलेसन केन्द्र र होल्डिङ सेन्टरको रूपमा उपयोग गर्ने कार्यमा अगुवाई गर्न तथा आवश्यकता अनुसार पार्टीकै संरचनालाई समेत सो कार्यको प्रयोजनका लागि उपयोग गर्न आवश्यक पहल कदमी गर्न समेत आग्रह गर्दछु, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। 27 गते बस्न लागेको प्रतिनिधि सभाको बैठक अघि रणनीति तय गर्नका लागि काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको हो। काङ्ग्रेसले आउँदो शनिबार दिउँसो 2 बजे संसदीय दलको बैठक बोलाएको हो। विश्वासको मत लिने भन्दै प्रधानमन्त्री ओलीले संसद अधिवेशन बोलाएको अवस्थामा काङ्ग्रेसले कसरी अघि बढ्ने भन्ने बारेमा रणनीति बनाउनको लागि बैठक बोलाएको हो। काङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने प्रश्न पारिसकेको छ। साथै काङ्ग्रेसले माओवादी केन्द्रसँग मिलेर आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी पनि गरेको छ।